दर्द के काबिल बना दिया, तूफान को ही कश्ती का साहिल बना दिया, बेचैनियां समेट के सारे जहान के, जब कुछ न बन सका तो मेरा दिल बना दिया ओ साथी।
Hey guys, happy Valentine's! My name is Swastika Acharya and welcome back to my channel. If you are new here, then please subscribe to my channel and be a part of my family. अनि आज चाहिँ म भ्लगिङ गर्दैछु। आज भ्यालेन्टाइन्स डे हो नि त, त्यही भएर मलाई यो मौकामा भ्लग गर्न मन लाग्यो। हामी चाहिँ भ्यालेन्टाइन्सको डेमा बाहिर डिनर गर्न जाने भनेर सोचेको थियौँ, तर हिजो भर्खरै हाम्रो मम्मी इन्डिया जानुभयो, त्यसले गर्दा हामीहरू बाहिर जान पाएनौँ। बाहिर निस्किन त मिल्छ, तर फेरि घरमा ड्याडीलाई खाना पनि बनाइदिनु पर्यो, अनि आफू पनि जानु पर्यो, अलिकति बोरिङ हुन्छ नि त, आफैलाई झ्याउ लाग्छ नि त। त्यही भएर अनि घरमै यसो सेलिब्रेट गरौँ भनेर सोचेको। अनि बुलेट ठिकै छ नि त, त्यसो भए म बाहिरबाट डिनर अर्डर गर्छु अनि त्यही खाम्ला, त्यही यसरी नै घरमा सेलिब्रेट गर्ने भनेर भन्नुभएको छ। अनि मलाई चाहिँ उहाँलाई सरप्राइज दिन मन लाग्यो कि अहिले चाहिँ ऊ यहाँ हुनुहुन्न, बाहिर काममा जानुभएको छ, अनि म मात्रै छु अहिले घरमा। अनि यसो रुम अलिकति डेकोरेट गरेर हुन्छ नि, भ्यालेन्टाइन्सको भाइब्स टाइपको लिएर आउँ होला, सरप्राइज गरौँ जस्तो लागेको छ।
हो।
उसलाई चाहिँ डिनर चाहिँ उसले आफैले नै ल्याउनु भनेर, ल्याउँछु भनेर भन्नुभएको, उहाँले ल्याउँछ, तर डेकोरेसनको बारेमा चाहिँ उहाँलाई केही पनि थाहा छैन। सो म उहाँलाई सरप्राइज दिन सोचेको छु। अलिअलि सामान डेकोरेट गर्ने सामानहरू मैले लिएर पनि आइसकेको छु। मसँग यहाँ यो बलुन्सहरू, रेड कलरको हार्टवाला बेलुन भयो, अनि यो पम्प पनि लिएर आएको, फेरि मुख दुख्छ नि त। यो पम्प भयो, यो रिबन, अनि यो हार्ट सेपको फोइल बलुनहरू मैले लिएर आएको छु। अब डेकोरेट गर्छु म, कस्तो देखिन्छ अब मलाई पनि थाहा छैन के के गर्ने, अब गर्दै जान्छु, कस्तो देखिन्छ हेर्दै जाऊँ है। अनि बुको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ त्यो पनि हेर्नुपर्छ, अनि सक्ड हुनुहुन्छ कि नै। सो अब कस्तो मलाई घाँटी पनि दुखिरहेको छ क्या, रुगा लागे जस्तो भइरहेको छ। यो अहिले मौसम चेन्ज भइरहेछ नि, त्यही भएर कस्तो मेरो घाँटी दुखिरहेछ कि बोल्न गाह्रो भइरहेछ मलाई। सो त्यही भएर अब फटाफट स्टार्ट गरौँ है।
Under pressure, no more time. Can we make a move? Overthinking, you and I. What do we have to lose?
So friends, मैले बेलुनहरू सबै फुलाइसकेँ। फुलाएर यो हार्टवाला बेलुनमा चाहिँ मैले यसरी यो रिबन पनि बाँधिसकेँ। अनि यो फल बलुनहरू सब फुलाएको, यो फल बलुनको चाहिँ क्वालिटी नराम्रोवाला परेछ मलाई। अहिले भर्खर फुलाएको हेर्नु न, कस्तै किटिङ्गै परिसक्यो, अलिकति नराम्रो क्वालिटीवाला पऱ्यो जस्तो छ यो चाहिँ। अब यो बलुनहरू चाहिँ मैले यहाँ माथि सिलिङमा टङ्ग टाँस्ने भनेर सोचेको छु। अब हेरौँ है कस्तो देखिन्छ, अब म त्यहाँ टाँस्छु। मलाई एकदमै गाह्रो भयो यो टाँग्न चाहिँ। मैले पसलहरूमा कति खोजेँ के, यो बलुन टाँस्ने डबल साइडेड टेप हुन्छ नि, त्यो वाला खोजेको पाउँदै पाएन कि मैले। त्यही भएर अहिले यो के टेप भन्छ, पानी टेप कि के टेप, यसले नै काम चलाउँदैछु। यत्रो बलुन म यसरी कहिले टाँगेर सक्ने होला, I think पुरै राति पर्छ। हाइट त पुग्छ नि मेरो। कस्तो देखियो? राम्रो राम्रो देखियो कि नराम्रो देखियो? कमेन्टमा भन्नु है।
फुलै भएको छैन कमेन्टमा भन्नु है फेरि। I think यसरी मलाई अलिकति बढी नै टाइम लाग्छ जस्तो लाग्यो। यसरी उठ्दै टेप लाउँदै त घन्टौँ लाग्ला। बसेर अलिकति चार पाँचवटामा टेप लाउँदै अनि उठेर टाङ्दै चार पाँचवटामा गर्दै त्यसै गर्नु पऱ्यो। I think त्यो गरेपछि अलिक छिटो होला है, त्यो गर्छु अब।
Under pressure, no more time. Can we make a move? Overthinking, you and I. What do we have to lose?
यस्तो टायर्ड भइसकेँ म। फेरि यो ट्राइपोड पनि गयो एकछिन, यो माथि सिलिङ देखिने बनायो, फेरि आयो तल बेड देखिने बनायो, तल माथि तल माथि, ढाड दुखिसक्यो। सो ये मैले यो माथि बलुनहरू सबै टाँगेर सकिसकेँ। अहिले कति बजिसक्यो? 6:30 बजिसक्यो। मैले यति गर्दा गर्दै अझै मलाई धेरै काम बाँकी छ। पेटल्सहरू पनि ल्याएको छु अलिकति डेकोर गर्न भनेर। ऊ पनि आइसक्नुभयो, तर मैले चाहिँ ढोका लक गरिदिएको छु क्या, भित्र आउन दिएको छैन। फेरि सरप्राइज त सब रिभिल भइहाल्छ नि त। त्यो भएर ढोकाहरू सबै झ्यालको पर्दाहरू लाएर बसिरहेको छु। मैले केही त सरप्राइज प्लान गर्दैछु भनेर त थाहा पाइसक्नुभयो होला, किनकि ढोका लागेको छु त्यो त पक्कै गेस गरिसक्नु होला, तर के चाहिँ त्यो थाहा छैन मलाई। अनि मैले यतिसम्मको गर्छु भनेर चाहिँ उहाँले एक्सपेक्टै गर्नुभएको छैन होला है सायद। अब धेरै काम बाँकी छ, अझै 6:30 बजिसक्यो धन्न। खाना चाहिँ बाहिरबाट अर्डर गरेको, नभए त खाना पकाउनु त हुन्थ्यो भने चाहिँ राति भोकै हुन्थ्यौँ हामी। अनि अब यो त बेडको डेकोरेसन हो, मलाई अरू पनि रुममा अरूतिर पनि डेकोर गर्न मन लागेको थियो कि। अनि त्यो फेरी लाइट हुन्छ नि, फेरी लाइटलाई सो मैले कर्टनमा फेरी लाइटलाई कर्टनमा झुन्डाएर अलिकति एक्स्ट्रा डेकोर गरौँ कि भनेर सोच्दैछु। अब त्यो गर्छु है। एकछिनै म हजुरलाई बाहिर देखाउँछु। यति अँध्यारो भइसक्यो नि गर्दा गर्दै। मैले दिउँसो 2 बजीबाट सुरु गरेको होला यो बेलुन टाङ्दा टाङ्दै। रोक्नै म देखाउँछु तपाईँहरूलाई। एकछिनै म ट्राइपोड गरेर अहिले आउँछु। यहाँ हेर्नु त।
Oh my lord!
कस्तो राति भइसक्यो कि बाहिर केही पनि देखेको छैन। मैले ठिक्क बुवा आउने बेलासम्म सबै रेडी गरेर ढोका सरप्राइज गर्दै खोल्छु भनेर भनेको थिएँ। राति पर्ला जस्तो छ, बाहिर राखिरहेको छु मैले। अब फटाफट सक्नुपर्ने छ है। अब चाहिँ म यो कर्टेनमा फेरी लाइटहरू राखेर डेकोर गर्छु है।
Under pressure, no more time. Can we make a move? Overthinking, you and I. What do we have to lose?
कस्तो देखियो त मेरो फेरी लाइट? अब चाहिँ रोज पेटल्सको पालो, सो let's start.
फाइनली मेरो डेकोरेसन कम्प्लिट भयो। टायर्ड पनि के कस्तो थाकेँ एक्लै गर्दा गर्दा। कति बजिसक्यो अहिले? 7 बजिसक्यो। अब फाइनली सक्यो। अब म रेडी हुन बाँकी छ। बुची अझै बाहिर हुनुहुन्छ क्या, अघिदेखि ढोका खोला खोला भनेर भन्नुहुन्थ्यो। ढोका चाहिँ मैले खोलेको छैन। अब म पनि रेडी हुन्छु नि, एकैचोटि खोल्छु भनेर। त्यति बेला म हेर्नुपर्छ बुको रियाक्सन कस्तो हुन्छ भनेर।
Oh, yes.
ल म चाहिँ रेडी हुन्छु फटाफट। रेडी, म रेडी भइसकेँ। रेडी त के भन्ने, अलिअलि आई मेकअप गरेर अनि यो ड्रेस लगाएको। आज भ्यालेन्टाइन हुँदैछ त रेड कलर, त्यही भएर मैले रेड कलरको ड्रेस लगाएको छु। अब चाहिँ फाइनली बुलाई बोलाउने बेला भयो। अब let's see यसको रियाक्सन कस्तो हुन्छ। म ट्राइपोड यता राखेर ठिक्क ढोकाकोतिर टर्न गर्छु, अनि त्यसपछि ठिक्क उसको एक्सप्रेसन देखिन्छ नि त। म एकदम एक्साइटेड छु कि। ए अनि साँच्चै मैले अघि नै त्यहाँ घर छेउको बेकरी गएर केक पनि लिएर आएको छु कि, अनि यो कुरा पनि बुको लागि सरप्राइज हुनेछ। सो हेरौँ उसको एक्सप्रेसन रियाक्सन कस्तो हुन्छ। अब म बोलाउँछु त्यसलाई। ल गाइस, अब म पनि रेडी भइसकेँ। अब बुलाई बोलाउनुपर्छ। ढोका खोल्छु म। त्योभन्दा अगाडि म सबै लाइट्सहरू अफ गर्छु, किनकि अनि उज्यालो राम्रो देखिन्छ नि त लाइटहरू अँध्यारोमा। सो है, अब उसको रियाक्सन हेरौँ है। 1 2 3, बु आउनु।
हजुर, कति बेर पुऱ्याएको हो के?
Happy Valentine's.
Happy Valentine. कहाँबाट आयो यस्तो आइडिया? आमामामामा, के आफू चाहिँ पुरै रेडी भएर बसेँ, म चाहिँ के यस्तो पाराले बसेको छु कि।
कस्तो छ? अहिले चेन्ज गर्ने नि त। कस्तो लाग्यो?
आमामामामा, कहाँबाट आयो यस्तो आइडिया?
आफूले मलाई क्रिएटिभ बनाए होइन अस्ति।
म त पुरै सरप्राइज छु। ओहो, पुरै चाहिँ कसैलाई बोलाएर चाहिँ त्यो इभेन्ट म्यानेजरलाई बोलाएर राखेको जस्तै छ त। कहाँबाट? आमामामा, ओहो, फोटोहरू पनि टाँसेको रहेछ नि।
एकछिन एकछिन ल, म त्यसलाई चाहिँ क्यामेरा लाग्छ र।
ल, फोटो पनि टाँसेको रहेछ कस्तो मजाले। आहा, त्यो के लिएको, कहाँबाट टाँसे यस्तो गम पनि पाएर?
त्यो हो बलुन ग्लु
बा, यहाँ पनि कस्तो राम्रो छ, म त फोटो खिच्छु हौ यो त। बा, सही छ त हौ। वाउ, यति साह्रो त एनिभर्सरीमा नि भएको थिएन हो।
है, मन पर्यो
एकदम। कति बजीदेखिको लागेको यसमा?
है। 2 बजीदेखि अहिलेसम्म म गरेको थिएँ।
हेर अहिले कति बजी, टाइम पनि हेर्नु। बा, 8 बजिसक्यो त।
अनि अब हजुर फटाफट चेन्ज गर्नु ड्रेस।
4 घन्टा, 6 घन्टा लाग्यो कम।
अब हजुर ड्रेस चेन्ज गर्नु, अनि अर्को सरप्राइज छ, अनि त्यसपछि अनि खाना खाउँला।
के सरप्राइज होला?
पहिला चेन्ज गर्नु न।
ल है त गाइस, अब मैले सरप्राइज प्लान गरेको रहेछ। के सरप्राइज हो, let's see है त।
सरप्राइज।
ओहो, के हो यो केक?
यो चाहिँ तल आउनु, तल बसेर काट, तल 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 आउनु, तल बसेर गरौँ।
अब आइन्छ कि आइँदैन दुईजना?
त्यो उ गर्नु न, ट्राइपोड मिलाउनु त, त्यहाँ तल बसौँ हामी, तल बसेर काटौँ ल।
ल बस तिमी, अब म यतापट्टि मिलाउँछु।
म चाहिँ फेरि पुरा बिजोकमा हिँडिरहेको छु, तार बार लिएर हातमा मोबाइल समाते समाते। ल तल ट्राइपोड मिलाएर आउनु ल।
ओके। ओहो, के हो यो?
कस्तो छ केक?
रियल रोज हो यो?
Yes, real rose. Valentine special cake हो नि त।
ए ए
ननिकाल्नु, फोटो खिचौँ न यसको मोबाइल, हजुरको मोबाइलबाट खिचौँ त।
ल आयो, हेर त।
त्यस्तो राम्रो आउन कि
मलाई यो रोज कसरी अड्काएर चाहिँ हाल्नु होला।
त्यो यस्तो रिबनले टाँसेछ नि त्यहाँ।
ल वेट, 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 काट्न अगाडि
के गर्ने? बिगार्न लागेको?
निकालेर।
के निकालेर?
रोज।
किन?
Happy Valentine's Day.
के गर्नु?
के त यो खाने हो नि, के अरे काट्न नि अप्ठ्यारो हुने हो।
म यो त्यहाँ राखिदिन्छु, यो रोजको माथि राखिदिन्छु।
वाह।
What a creativity भन्नु फुर्कने त काम हो।
What a ल, काट्ने काम चाहिँ
यो रिबन पनि रोजको रिबन।
काट्ने काम चाहिँ तिमी गर, म let's do सँगै गर्नु पर्ला।
अन्त सँगै गर्ने हो नि।
ल है त, ह्याप्पी भ्यालेन्टाइन्स डे।
To us.
ल,